जय मसीह तथा प्रभु येशू ख्रीष्टको पवित्र नाममा तपाईहरू सम्पूर्णलाई क्रिसमसको हार्दिक शुभकामना तथा हामी ख्रीष्ट जन्मको महान अर्थ आशा, प्रेम र उद्धारको बारेमा कुरा गर्न यहाँ फेला भएको छौँ। दाऊदको सहरमा अझ तिमीहरूको उद्धारकर्ता जन्मिएको छ भनेर हामीले लूकाको पुस्तक 2 अध्यायको 11 पाउँछौँ। यसै महान सत्यतालाई केन्द्रित गर्दै आजको यस अन्तर्वार्तामा आज हामीसँग उपस्थित हुनुहुन्छ पास्टर विकास, भिजन रिभाइभलको पास्टर विकास आज हामीसँग हुनुहुन्छ। यहाँहरूलाई स्वागत छ। जय मसीह पास्टरज्यू।
जय मसीह समीर सरलाई पनि र यहाँलाई प्रभुले धेरै आशिष दिउन् र आउँदै गरेको अनि प्रभुको यो बडा दिनमा र क्रिसमसमा यहाँहरू सबैजनालाई साँच्चै नै परमेश्वरले धेरै आशिष दिउन् र शुभकामना सम्पूर्ण नेपाली सम्पूर्ण जातिलाई र क्रिस्चियन समुदाय यहाँहरू सबैलाई साँच्चै नै म पास्टर विकासको तर्फबाट र हाम्रो भिजन रिभाइभल चर्च मण्डली परिवार तर्फबाट यहाँहरूलाई शुभकामना अनि व्यक्त गर्न चाहन्छु।
हजुर, क्रिसमस कार्यक्रम हुँदै गर्दाखेरि यहाँहरूको क्रिसमस कार्यक्रमको लागि हजुरको के कस्तो तयारीहरू हुँदैछ?
अहिले अब यसपालि चाहिँ हाम्रो क्रिसमसको तयारी चाहिँ कति ठाउँमा घर घरमा क्यारल सुरु भइरहेको छ। प्रभुको सुसमाचार सुनाउने, परमेश्वरको राज्यको बारेमा होइन, मानिसहरूलाई नयाँ व्यक्तिहरूमा एउटा सुसमाचारको काम पनि हामी गर्दैछौँ र कति ठाउँमा बाहिर जिल्लामा गएर पनि अनि चाहिँ सुसमाचार सुनाउने र क्यारलहरू खेल्ने त्यस्तै भेटघाटहरू हुँदैछ।
हजुर, क्रिसमस कार्यक्रम हामीले क्रिसमस सेलिब्रेसन हामी गर्छौँ, क्रिसमस भन्छौँ अनि ख्रीष्टको जन्म उत्सव भनेर हामी मनाउने गर्छौँ। अनि कतिलाई क्रिसमसको विषयमा पनि त्यति थाहा नहुन सक्छ। क्रिसमस भनेको चाहिँ के हो, कसरी क्रिसमसलाई हामीले सेलिब्रेसन गर्न सकिन्छ?
अब यसमा धेरै इतिहासलाई होइन अब नकोट्याउँ, कोट्याउँदै जाँदाखेरि धेरै कुराहरू प्रश्न या हाम्रो मुक्तिदाताको जन्म र के चाहिँ हामी सारा मानव जातिलाई कल्याण गर्नको निम्ति उहाँ चाहिँ हाम्रो निम्ति बलिदान दिनलाई यस संसारमा आउनुभएको एकमात्र पुत्र जो चाहिँ ख्रीष्ट हुनुहुन्छ है।
हजुर। हजुर।
है अब हामीले यूहन्ना 3:16 हेर्छौँ भने कि परमेश्वरले चाहिँ हामीलाई प्रेम गरिकन मुक्तिदाता पठाउँदै हुनुहुन्छ, जो मुक्तिदाता चाहिँ इजरायलमा जन्मनुहुनेछ। उहाँ चाहिँ यहुदीको भइकन येशू ख्रीष्ट जो चाहिँ प्रभु परमेश्वरको पुत्र हुनुहुन्छ। म चाहिँ यो भन्न चाहन्छु र आज हामीले मनाउँदै गरेको हाम्रो प्रभु चाहिँ अरू जस्तो प्रभु हुनुहुन्न, अरू जस्तो चाहन्छु नि होइन, तर हामी मानव जातिलाई पापबाट, शैतानको बन्धनबाट निकाल्नु हुने मसीहा हुनुहुन्छ, जो चाहिँ परमेश्वर हुनुहुन्छ, जो चाहिँ स्वयं आफू नै पुत्र बनिकन येशू ख्रीष्ट बनिकन यो संसारमा आउनुभयो र हामीलाई मुक्ति दिनको निम्ति। यसै कारणले गर्दा आज बडो आनन्दको सुसमाचार हामीले थाहा पाएका छौँ कि आज यस धरतीमा हाम्रो मुक्तिदाता येशूको जन्म भएको छ है। कि हामीले मनाउँदै गरेको यस चाडले चाहिँ किन हामी चाड मनाउँछौँ भन्दा आज हामी हरेक व्यक्ति, हरेक मानिसहरूको हामी जन्मदिन मनाउँछौँ, मानिसको जन्मदिन मनाउँछौँ भने त्योभन्दा बढ्ता आज हामीले जन्मदिन मनाउन किन आवश्यकता छ भन्दा हामीलाई स्वर्ग जाने बाटो तयारी गर्न चाहिँ हाम्रो येशू ख्रीष्ट आउँदै हुनुहुन्छ। यसै कारणले गर्दा मैले यसरी यसको महत्त्व दिन चाहन्छु।
हजुर, हजुरले यो जन्मदिन अथवा क्रिसमस सेलिब्रेसनको कुरा गर्दै गर्दाखेरि म्याक्सिमम् अहिले संसारमा गरिरहेको अथवा मनाइरहेको चाहिँ हामीले डिसेम्बर 25 हामी देख्छौँ। किन डिसेम्बर 25लाई नै हामीले क्रिसमस डे भनेर मनाउने गर्छन्?
अब हेर्नुहोस् है, यसको चाहिँ डेट ट्याक्कै येशू जन्मिनु भएको भनेर उहाँको प्रमाण भेटेको छैन। हेर्नुहोस् है, बाइबलमा हेर्छौँ भने होइन, बाइबल अध्ययन गर्दाखेरि हामी नयाँ करार मत्ती 1 अध्याय, लूका को 2 पद, त्यसै नै मत्तीको 2 पदमा हेर्छौँ भने चाहिँ येशू जन्मिने बेलामा चाहिँ जाडो, अत्याधिक जाडो समय भएको छ भनेको छ।
हजुर। हजुर।
त्यहाँ तपाईँले लूका र मत्ती 2 अध्यायदेखि फेरि त्यहाँ 22-23 पढ्दै जानुभयो भने त्यहाँ एकदम सिरसिरे यामको कुराहरू गरिएको छ। त्यहाँ ज्योतिषीहरू भेट्न आउँदा गोठालाहरूले पनि आगो तापिरहेका थिए, जाडो, अत्यधिक जाडो थियो। हेर्नुहोस् है, त्यो बेलामा चाहिँ येशू जन्मनु भएको छ।
हजुर।
उहाँको मम्मी मरियमलाई जब व्यथा लाग्छ, येशू जन्मिने बेलामा बस्ने ठाउँहरू पनि नभएको कुराहरू छ र त्यहाँ उहाँलाई बस्नको निम्ति कुनै ठाउँ नपाएर एउटा पार्टीमा अनि एउटा पौवामा अनि एउटा भेडीको गोठमा चाहिँ येशू पर्सनु भएको कुराहरू भनेपछि अत्याधिक जाडोको समयमा येशू जन्मनु भएको भन्ने कुरा हामी विश्वास गर्छौँ। तर यति नै गते येशू जन्मेको भन्ने कुरा चाहिँ त्यो चाहिँ ग्यारेन्टीको साथ भन्न हामी सक्दैनौँ।
तर पनि हामी विश्वास गर्छौँ कि हामी साँच्चै नै आशिषित छौँ कि आज हामीलाई प्रभुले हाम्रो पाप र अधर्मलाई साँच्चै नै मेटाइदिनेको निम्ति यस संसारमा पुत्र पठाउनु भएको छ। त हामीले त्यो महान परमेश्वर, जुन महान राजाहरूको राजालाई हामीले किन उहाँलाई उहाँको जन्मदिन नमनाउने त, होइन? संसारको दिनलाई त हामी विशेष चाड मान्छौँ भने, तर हाम्रो प्रभुको यो बडा दिन त झन् हामीले मनाउन अति नै आवश्यकता छ है। म यहाँलाई प्रेरणा दिन्छु, तपाईँहरूले आफ्नो हृदयमा प्रभुलाई यसरी नै चाहिँ मनाउनुहोस्।
हजुरले यो प्रभु येशू ख्रीष्ट जन्मिँदाखेरि चाहिँ एकदमै चिसो मौसममा थियो, त्यो कारणले गर्दा चाहिँ डिसेम्बर नै लाई चाहिँ हामीले मान्यता गर्ने अथवा दिने जस्तो हजुरले कुरा राख्नुभयो। क्रिसमस हामी सेलिब्रेसन गरिरहेको अवस्थामा अनि क्रिसमस मनाउँदै गर्दाखेरि कति ठाउँमा चाहिँ क्रिसमस मनाइरहेको ठाउँहरूमा हामी देख्दाखेरि कति ठाउँमा चाहिँ रीतिरिवाज अनुसार, जस्तो संसारको रीतिरिवाज अनुसार पनि क्रिसमसहरू सेलिब्रेसन गरिरहेको हामी पाउँछौँ। यो चाहिँ के परमेश्वरले चाहेको जस्तो क्रिसमस हो कि के हो लाग्छ हजुरलाई, यस विषयमा राखिदिनुहोस् न।
तपाईँले एलिया, यशैया पुस्तकहरू हेर्नुभयो भने, पुरानो पुस्तकहरू हेर्नुभयो भने बाइबलमा मुक्तिदाताको जन्म हुँदैछ भनेर हैन अगमबाणी गरेको कुराहरू हामी यशैया हैन पुस्तकमा पनि त्यहाँ हामी 7 अध्यायको 7 देखि 9 सम्म पनि हामी पाउँछौँ।
हजुर।
मुक्तिदाताको जन्म हुँदैछ तर कहिले हुँदैछ भन्ने थाहा थिएन। तर त्यति बेलाका भक्तजनहरू छ नि, धेरै प्रार्थनामा, धेरै उपवासमा, वर्षौँ विलापमा समयहरू बिताएको छ मुक्तिदातालाई देख्नको निम्ति। यति मात्र होइन, तपाईँलाई थाहा छ येशूलाई जब उहाँ 5 दिनको बन्नुहुन्छ, उहाँलाई मन्दिरमा गएर अर्पण गर्ने बेलामा त्यहाँ एउटा सुवन अगमवक्ताले उहाँलाई हातमा लिएर भन्नुभएको छ कि उहाँलाई अगण्य दर्शन दिनुभएको थियो, जबसम्म तैँले यस संसारको मुक्तिदातालाई देख्दैनस् तबसम्म त यो संसारमा बाँचिरहनेछस् भनेर। यसै कारणले गर्दा सिमोन अगमवक्ताले येशू बालकलाई आफ्नो हातमा लिएर उहाँले धन्यवाद दिनुभएको कुराहरू छ। भनेपछि त्यो बेलामा मुक्तिदाता ख्रीष्टलाई के चाहिँ के अरे स्वागत गर्नको निम्ति चाहिँ उहाँहरूले दुःखहरू, कष्टहरू, धेरै सङ्घर्षहरू, धेरै प्रार्थना अनि प्रभुसँग घन्टौँ समय बिताएको छ। तर अहिले चाहिँ बडो अचम्म छ है, एउटा सेकुलर तरिकाले, सांसारिक तरिकाले रीतिरिवाजमा बाँधेर यसुलाई सेलिब्रेसन गर्न गरेको छ। गर्नुहोस्, त्यो तपाईँको इच्छा अनुसार गर्न सक्नुहुन्छ, तपाईँलाई परमेश्वरले कस्तो प्रेरणा दिनुभयो त्यो तरिकाले गर्नुहोस्। तर म भन्न चाहन्छु यहाँहरू सबैलाई, यदि तपाईँले येशू ख्रीष्टलाई साँचो तरिकाले स्वागत गर्न चाहँदै हुनुहुन्छ भने, सेलिब्रेसन गर्न चाहँदै हुनुहुन्छ भने, तर तपाईँले नयाँ जीवन जिउनै पर्छ। हेर्नुहोस् है, तपाईँको हृदय नयाँ हुनै पर्छ। तपाईँले अब मानिसलाई देखाउने तरिकाले रीतिरिवाजले येशूको जन्म मनाउँदै हुनुहुन्छ कि या तपाईँले यो साल परमेश्वरमा मैले नयाँ जीवन पाएँ कि प्रभुले मेरो जीवनमा नयाँ काम गर्नुभयो कि मेरो परिवारमा परमेश्वरले छुटकारा ल्याउनु भयो भनेर यो तरिकाले चाहिँ तपाईँले स्वागत गर्दै हुनुहुन्छ, या अब संसारलाई देखाउनको निम्ति धन र रुपियाँ पैसा आय आर्जनको त्यो अनुसारको गर्दै हुनुहुन्छ भने चाहिँ त्यो तरिकाले चाहिँ तपाईँले साँचो तरिकाले येशूलाई ग्रहण अथवा सेलिब्रेसन गर्न सक्नुभएको हुँदैन। तर तपाईँले भन्नु पर्यो, म आज मेरो येशू मुक्तिदाताको जन्म हुँदैछ, म पनि मेरो हृदयलाई नयाँ गरी जन्माउँदैछु भनेर यो तरिकाले चाहिँ हरेक विश्वासीले मनाउन आवश्यकता छ। हेर्नुहोस् है, तर आज बाइबलले भन्छ नि कि परमेश्वरले हेर, तिमीले अझै पनि पुरानो विधि विधानहरू छोडेको छैनौ, अझै पनि तिमीले पुराना तिमीका पुर्खाले मानेका रीतिरिवाज तिमीले अझै छौ। परमेश्वरले भन्नुहुन्छ तिमीले आफ्नो हृदयलाई नयाँ बनाऊ, पुरानो कुरालाई सबै कुराहरू त्यागेर नयाँ हृदय भएर म कहाँ हो, म तिमीलाई फेरि पनि नयाँ गर्नेछु भन्नुभएको छ। आज येशू जन्मदै हुनुहुन्छ, त्यो तपाईँको निम्ति, तपाईँको भलाइको निम्ति, तपाईँको परिवार बचाउनको निम्ति, तपाईँको घरानालाई पापबाट छुटकारा दिनको निम्ति र तपाईँलाई उद्धार गर्नको निम्ति चाहिँ येशू आउँदै हुन्छ भन्ने विश्वासले तपाईँ बढ्दै हुनुहुन्छ भने तपाईँले यसरी चाहिँ साँचो तरिकाले प्रभुको बडा दिन मनाउँदै हुनुहुन्छ है। म यहाँलाई प्रेरणा दिन्छु।
क्रिसमस सेलिब्रेसन चाहिँ हामीले परमेश्वरले चाहेको जस्तो क्रिसमस चाहिँ हामीले मनाउनु पर्छ, अथवा रीतिरिवाज सँग नजोडिकन परमेश्वरसँग जोडिएर चाहिँ हामीले क्रिसमस सेलिब्रेसन गर्नुपर्छ भन्ने हजुरको भनाइ छ।
एकदम हो, एकदम एकदम।
अहिलेको यो जेनेरेसनमा हामीले क्रिसमस सेलिब्रेसन चाहिँ आत्मिक तौरमा चाहिँ हामीले कसरी मनाउन सकिन्छ? जस्तो अब हाम्रो आत्मिक रूपमा अब ख्रिस्टलाई चाहेकै जस्तो क्रिसमस चाहिँ हामीले कसरी सेलिब्रेसन गर्न सकिन्छ?
अब तपाईँको हामीले प्रभुको बडा दिनमा सबैभन्दा मनाउनु क्रिसमसको हाम्रो अर्थ नै सुसमाचार सुनाउनु
हजुर।
है। कतिले खाएर पिएर तपाईँहरू सुसमाचार गर्दै मनाउँदै हुनुहुन्छ, ठिकै छ, तर म भन्न चाहन्छु क्रिसमसको बडा दिन भनेपछि सुसमाचार सुनाउनु हो, त्यहाँ खानु पिउनु छैन। परमेश्वरको वचनले भन्छ खान पिउनुले चाहिँ के हुन्छ, खाना पिउनु मात्रैले परमेश्वरको राज्य आउँदैन।
तर सबैभन्दा ठुलो कुरा खान पिउनु भन्दा पनि आनन्द शान्ति र प्रभुको धार्मिकता ल्याउनु हो। अनि यस कारणले गर्दा क्रिसमसमा चाहिँ म यहाँलाई भन्न चाहन्छु, तपाईँले नयाँ मानिसहरूलाई सुसमाचार सुनाउनुहोस्, उनीहरूलाई आफ्नो घरमा ल्याउनुहोस्, आफ्नो मण्डलीमा बोलाउनुहोस्, छिमेकीहरूलाई मण्डलीमा बोलाउनुहोस्। उनीहरूलाई तपाईँले यदि येशूको उत्तम सुसमाचार सुनाउनु भयो भने चाहिँ त्यहाँ चाहिँ येशूको जन्मदिनको चाहिँ असल त्यहाँ काम हुँदैछ भन्ने कुरा थाहा पाउन सक्नुहुन्छ है। तर हामी क्रिसमस मनाउँछौँ तर हामी एउटालाई पनि सुसमाचार सुनाउन सक्दैनौँ भने चाहिँ हामीले मनाएको यो क्रिसमस बेकार हो। हामी नाच्छौँ, गाउँछौँ, रमाइलो गर्छौँ, नयाँ कपडा लगाउँछौँ, आफ्नो ठाउँमा छ। तर हामीले अरूलाई हाम्रो त्यो च्यारिटी सो जस्तो, इन्टरटेनमेन्ट जस्तो त्यो देखाउन भन्दा पनि तर हामीले गरेर हामीले गरिबलाई खाना दिउँ, लाउन दिउँ, होइन, अनाथलाई सहायता गरौँ, अथवा हामीले नयाँलाई जसले परमेश्वरको बारेमा, जसले येशूको बारेमा सुन्न सक्नु भएको छैन त्यहाँ जाउँ, त्यहाँ गएर हामीले परमेश्वरमा आनन्द छ, शान्ति छ भनौँ। यो सुसमाचार तपाईँले सुनाउन सक्नुभयो भने चाहिँ त्यहाँ चाहिँ साँचो क्रिसमस हुन्छ। र अर्को दाजुभाइ भाइचारा, भजन सङ्ग्रह 133 भने जस्तै अब क्रिसमस आयो अनि यता फर्किने उता फर्किने त्यसो होइन, क्रिसमसमा मात्रै एकता त्यो होइन प्रियहरू। तर हामी हमेसा अरू बेला पनि हामी आफ्नो छिमेकीलाई माया गरौँ, अरूलाई पनि हामीले वास्ता गरौँ। यो चाहिँ प्रभुको ख्रीष्टको जन्मको चाहिँ सन्देश यो हो, एकता अनि प्रेम दयामा रहनु है। हामी यसरी पनि क्रिसमस मनाउन सक्छौँ भाइचाराको रूपमा, दाजुभाइ दिदीबहिनीहरूको सम्बन्धको एउटा नाता, एउटा प्रेममा यसरी पनि हामी सुसमाचार के अरे क्रिसमस मनाउन सक्छौँ। तर चाडपर्व मात्रै खान बोलाउने त्यसो होइन प्रियहरू, हामी अरू बेला पनि एक्टिभ हुनुपर्छ, अरू बेला पनि हामीले दिनदुखीलाई सहायता गर्नुपर्छ, अरू बेला पनि छिमेकीको वास्ता गर्नुपर्छ। तर हामी कस्तो छौँ, क्रिसमस आउँदाखेरि मात्रै फिक्री गर्ने, फोन गर्ने, हालखबर बुझ्ने त्यसो होइन प्रियहरू। तर परमेश्वरले चाहनुहुन्छ हामी हमेसा हमेसा जतिखेर पनि तयारी रहौँ र प्रभुको बडा दिन, उहाँको जन्मदिन उत्सव मनाउनुको निम्ति हमेसा हामीले प्रभुको राज्यको निम्ति चाहिँ काम गरौँ, उहाँको धार्मिकता, उहाँको राज्यलाई बढाउने काम गरौँ है। यसरी पनि हामीले क्रिसमस मनाउन सक्छौँ।
हजुरलाई धेरै धन्यवाद। क्रिसमसको वास्तविक अर्थ आजको पुस्ताले कसरी बुझ्नु आवश्यकता छ?
अब क्रिसमसको वास्तविकता अर्थ चाहिँ हामीले बाइबलमा त्यहाँ येशूको जन्म मनाउनु भनेर छ लेखेको चाहिँ छैन, तर पवित्र आत्माले हामी यर्मिया 33:3 हेर्छौँ भने त्यहाँ हामीलाई यसरी चाहिँ भनिएको छ मानिसको निम्ति कि तैँले नजानेको गहिरो गुप्तको कुरा म तँलाई बताउनेछु, तँलाई म एउटा महिमाबाट अर्को महिमामा लानेछु है। अहिलेको पुस्ताले बुझ्नुपर्ने कुरा चाहिँ यो छ कि येशू चाहिँ साँचो परमेश्वर हुनुहुन्छ। म पनि येशू जस्तै जिउनेछु, म पनि उहाँ जस्तै उहाँको विचारमा हिँड्नेछु भनेर चाहिँ लिनुपर्छ। यो चाहिँ संसारको चाड जस्तो रमाइलो गर्ने मात्र होइन प्रियहरू, आफूलाई बदल्नु पनि समय छ। म अहिलेका पुस्तालाई भन्न चाहन्छु, तपाईँले साँचो हृदयले, परिवर्तनको हृदयले येशूलाई विश्वास गरेर हेर्नुभयो भने तपाईँले थाहा पाउनुहुन्छ कि प्रभु धन्यवाद, तपाईँ मेरो लागि यो संसारमा जन्मनु भएको रहेछ भनेर। म यसलाई भन्छु, तपाईँले भित्र हृदयबाट परमेश्वरलाई स्वागत गर्नुभयो भने, तपाईँले भित्र आत्माबाट तनले मनले धनले परमेश्वरलाई सेलिब्रेसन गर्नुभयो भने चाहिँ स्वर्ग चाहिँ मा चाहिँ तपाईँलाई इनाम हुन्छ, यहाँ होइन स्वर्गमा इनाम हुन्छ है। म अहिले भन्न चाहन्छु अहिलेको भाइ बहिनीहरूलाई कि तपाईँहरू हो अहिले क्यारलमा रमाइराख्नु भएको छ, रात दिन नभनिकन परमेश्वरको भजन गाउँदै हिँड्नु भएको छ, राम्रो कुरा। तर त्यसमा पनि तपाईँले होसियारी साथ खेलाची नसोचिकन परमेश्वर चाहिँ अरू जस्तो होइन है, हाम्रो प्रभुको डर राख्नुपर्छ। तपाईँ क्यारलमा जाँदै हुनुहुन्छ, कस्तो सोचले क्यारलमा खेल्दै हुनुहुन्छ, क्यारल बस्दै हुनुहुन्छ, कस्तो तरिकाले तपाईँ क्यारलमा बस्दै हुनुहुन्छ, राम्रो सोचले बस्नुहोस्। तर आज म देख्दैछु, न्युज सुन्दैछु, क्यारलमा धेरै चाहिँ नराम्रो कुराहरू सुनिरहेका छौँ हामीले अहिले यो समय। दिदीबहिनीहरू क्या जवान भाइ बहिनीहरू को बारेमा नेगेटिभ कुराहरू आइरहेको छ, नराम्रो कुराहरू आइरहेको छ। त्यो नराम्रो होइन है। क्यारलले चाहिँ सुसमाचार सुन्ने काम गर्छ र प्रभुको राज्य बढाउने काम गर्छ। म सुन्दैछु कतिमा जाँदा बियरहरू चलाउने कुराहरू हुँदैछ अरे, गलत, यो कुराहरू नसोच्नुहोस्। यो तरिकाले सेलिब्रेसन हुँदैन। तपाईँ जहाँ क्रिसमसको सेलिब्रेसन गर्दै हुनुहुन्छ भने त्यहाँ तपाईँले पवित्र जीवन जिउनुहोस्। यो अरू संस्कार जस्तो होइन, तर हाम्रो प्रभु चाहिँ साँचो परमेश्वर हुनुहुन्छ, पवित्र आत्माद्वारा उहाँ जन्मनु भएको छ भने आज हामीले क्रिसमस पनि पवित्रताद्वारा नै हामीले सेलिब्रेसन गर्नुपर्छ। तर तपाईँले संसारका जस्तो ड्रिङ्क लिने, रमाइलो पार्टी, बर्थडे पार्टी गर्ने एकदम त्यो तरिकाले गर्दै हुनुहुन्छ भने चाहिँ तपाईँलाई इनाम छैन। किनभने त्यो दिनमा तपाईँलाई थाहा छ, येशू जन्मिने बेलामा उहाँलाई स्वागत गर्ने बेलामा उहाँलाई दर्शन गर्नेको निम्ति जाने ती गोठालाहरू चाहिँ धेरै नै उनीहरू नाजुक थिए।
कमजोरी थिए, तर उनीहरूले साँचो हृदयले गदगद भएर आनन्दित भएर कि हाम्रो मुक्तिदाताको जन्म भएको छ भनेर स्वागत गरे। यसै कारणले गर्दा आज हामी बाइबललाई किन गोठालो गरेर पढ्न पाउँछौँ भन्दा उहाँहरू चाहिँ साँचो परमेश्वरको भक्तजनहरू हुनुहुन्थ्यो। तपाईँहरू पनि परमेश्वरको साँचो भक्तजन हुनुहुन्छ भने तपाईँले साँचो तरिकाले र साँचो हृदयले आफूसँग जे छ, आफूसँग जे भएको छ, जे चिज प्रभुले दिनुभएको छ, त्यो कुराले चाहिँ प्रभुलाई स्वागत गर्नुहोस्। यो कुराले तपाईँलाई परमेश्वरको जन्मदिनमा र परमेश्वरको सेलिब्रेसनमा तपाईँलाई परमेश्वरले आशिष दिनुहुन्छ।
हुन्छ, धेरै धन्यवाद। अर्को प्रश्न हजुरलाई, यो डरलाग्दो समयमा यो परिस्थिति अहिले समयहरू परिस्थितिहरू विकराल अवस्थामा छ, निराशको दिनहरू छ, कति कठिनाइ समयहरू छ, यो समयहरूमा यो प्रभु येशू ख्रीष्टको जन्मले कस्तो आशा ल्याउन सक्छ?
हजुरलाई धेरै धन्यवाद साँच्चै नै गहन प्रश्न गर्नुभएको लागि। यसमा हामी यूहन्ना अन्तिम पुस्तकमा हामी 28 अन्तिममा हेर्छौँ भने जब येशू उहाँ स्वर्ग उचालिन लाग्नुभयो, उहाँले के भन्नुभयो? कोही पनि तिमीहरू भयभीत नहो र अन्तिम यो पृथ्वीको अन्तिमसम्म म तिमीहरूको साथमा छु भन्नुभएको छ। र आज बडो अचम्मको दिन आएको छ कि यस समय तपाईँ र मलाई प्रभुले शान्ति, सान्त्वना र मलमपट्टि गर्न यो संसारमा येशू ख्रीष्ट यस धरतीमा जन्म लिनुभएको छ। म यहाँहरू उत्साह दिन्छु, हाम्रो येशू चाहिँ निराशलाई आशा दिनलाई है, अन्धकारमा भएकालाई ज्योति दिनलाई अनि बाटो थाहा नपाएकालाई मार्ग दिनलाई, बाटो, सत्य र जीवन चाहिँ येशू ख्रीष्ट बनिकन आज तपाईँ मेरो निम्ति आउनुभएको छ है। यस कारणले गर्दा यहाँलाई म उत्साह दिन्छु र आज हाम्रो येशू चाहिँ आशाको किरण हुनुहुन्छ होला। हामी यो समय संसारबाट हामी निराश छौँ, तर येशूले भन्नुहुन्छ म तिमीलाई कहिल्यै पनि टुहुरो छोड्ने छैन। यसै कारणले गर्दा उहाँ संसारको ज्योति हुनुहुन्छ र आज तपाईँले मेरो ज्योति बनिकन येशू ख्रीष्ट आउनुभएको छ। तपाईँलाई यो अब अवसर पनि हो, मौका पनि हो। अब यो समय सबै थकितहरूलाई है, हामी मत्ती को हामी हेर्छौँ भने, वचनमा हेर्छौँ भने सबै थकित र थाकेकाहरूलाई अब यो समय विश्राम दिनलाई येशू ख्रीष्ट आउँदै हुनुहुन्छ। तपाईँले मेरो निम्ति सम्पूर्ण पापको बोझ बोक्नलाई आउँदै हुनुहुन्छ हो। यसै कारणले गर्दा आज म यहाँलाई उत्साह दिन्छु कि मेरा प्रियहरू, हाम्रो प्रभुको जन्मदिन चाहिँ साँच्चै नै महान तरिकाले भएको छ कि आज हामी सबै अधर्मीहरूलाई धर्मी बनाएको निम्ति र परमेश्वरको सन्तान हुने अधिकार दिनको निम्ति आज हाम्रो येशू ख्रीष्ट यसरी जन्म लिनुभएको छ। आज यसरी पनि तपाईँले येशूलाई ग्रहण अनि विश्वास गर्न सक्नुहुन्छ।
हजुर, धन्यवाद। आशा नलाग्दो संसारमा जिउनको लागि पनि आज हामीलाई क्रिसमस सेलिब्रेसनले, प्रभु येशू ख्रीष्टको जन्मोत्सवले हामीलाई आशा दिन सकिन्छ।
एकदम।
यशायाको पुस्तक 9 अध्यायको 2 अनुसार पनि हामीले अन्धकारमा हिँड्नेहरूको लागि ठुलो ज्योति देखे भनेर हामीले यशायाको पुस्तकमा हामी पाउँछौँ।
आमेन,
साँच्चै नै प्रभु येशू ख्रीष्ट चाहिँ आशा नभएको मानिसहरूलाई बाटो मार्गदर्शन दिनलाई पनि यो संसारमा आउनुभएको कुराहरू हजुरले राख्नु भएको छ।
हालेलुया, आमेन।
क्रिसमसले समाजमा मेलमिलाप र क्षमालाई कसरी प्रवर्धन गर्न सक्छ?
प्रभुको भने येशूले भन्नुहुन्छ तिमीहरू सधैँ गवाही बन्ने गर। हेर्नुहोस् है, तिमीहरू अरू जस्तो होइन। यसै कारणले गर्दा क्रिसमसको सुसमाचारले चाहिँ, यो सेलिब्रेसनले चाहिँ हामीलाई परिवारमा एकता, छिमेकीमा एकता, समाज र समुदायमा एकता अनि राष्ट्रमा एकता र एकीकृत गर्न चाहिँ बडो महत्त्वपूर्ण ल्याउँछ। यसको भूमिका ठुलो छ है प्रियहरू। यस कारणले गर्दा बाइबलले भनेअनुसार धार्मिकताले चाहिँ राज्यलाई होइन प्रभुलाई भन्दछ, शान्ति ल्याउँदछ, धार्मिकताले नै देश उचालिनेछ भनेको छ।
हजुर। हजुर।
यस कारणले गर्दा आजको यो प्रभुको बडा दिनले चाहिँ सबैमा प्रेम, एकता, दाजुभाइ दिदीबहिनीको भाइचारा है ल्याउने काम चाहिँ मा यसमा ठुलो भूमिका अनि प्रभुको जन्मदिनले चाहिँ भूमिका खेलेको छ। आदान प्रदानको कुरा, सबैजना भेट अनि बातचित हुने कुरा अनि भेटघाटको कुराहरू छ, सम्बन्ध जोडीको कुराहरू छ। यो कुरालाई चाहिँ प्रभुको जन्मदिनले धेरै भूमिका खेलेको छ।
धेरै धन्यवाद। अर्को प्रश्न हजुरलाई, गरिब, पीडित र उपेक्षितहरूप्रति क्रिसमसले हामीलाई के जिम्मेवारी दिन्छ? जस्तो हामीहरू क्रिस्चियनहरू, प्रभुको जनहरूलाई गरिब र पीडितहरूप्रति क्रिसमसले हामीलाई के जिम्मेवारी दिन्छ?
उहाँले सम्पूर्णलाई भोकाहरूलाई खुवाउनुभयो, दिनदुखी विधवाहरूलाई उहाँ सहारा बन्नुभएको छ, रोगीहरू र बिमारीहरूलाई उहाँले निको गर्नुभएको छ होइन, भूतात्माहरू धपाउनु भएको कुराहरू छ।
हजुर।
र उहाँले हमेसा भन्नुहुन्छ आफ्नो छिमेकीलाई आफू जस्तै प्रेम गर्नु र सबैभन्दा ठुलो कुरो परमेश्वरको वचन पालन गर्नु भनेर सिकाउनु भएको छ।
हजुर।
अझ हाम्रो दायित्व पनि यही हुन्छ प्रभुको बडा दिनमा कि हामीले शत्रुलाई प्रेम गरौँ, उनीहरूलाई घृणा होइन, दिनदुखीलाई हामीले सहायता गरौँ, उनीहरूलाई अपहेलित होइन, दिनदुखी विधवाहरूको सहारा बनौँ उनीहरूलाई घृणा होइन है।
हजुर।
र आज येशूको जन्मले यही सिकाउँछ कि आज हरेकलाई मद्दत अनि सहायता गर्नु, अनि भोकालाई भोजन दिनु, दिनदुखी सहारा नभएकालाई सहारा बनिदिनु, र परमेश्वरको इच्छा यही छ।
हजुर, हामीले क्रिसमस सेलिब्रेसन गर्दै गर्ने क्रममा हामी क्रिस्चियनहरू मात्रै नभइकन हामीले दिन दुखीलाई पनि, गरिबलाई पनि हामीले त्यो क्रिसमस सेलिब्रेसनमा समावेश गरेर हामीले भोजन दिन सक्छौँ अथवा गिफ्टहरू साटपाट गर्न सक्छौँ।
एकदम हो।
हजुर, अहिले चाहिँ हामीले म्याक्सिमम् देख्छौँ समाजमा अथवा सोसल मिडियाहरूमा पनि हामी देख्छौँ अलिकति देखावटी टाइपको क्रिसमस सेलिब्रेसन गर्ने अथवा यो हो त्यो हो भन्ने टाइपको गर्छौँ। अनि त्यसमा चाहिँ हामी विश्वासीहरूले चाहिँ कस्तो टाइपको साक्षी हामी हुनुपर्छ जस्तो लाग्छ हजुरलाई?
अब हेर्नुहोस् है, राम्रो मान्छेलाई अथवा राम्रो काम गर्नेलाई होइन, कसै चाहिँ आफै मै हुँ, मैले राम्रो गरेको भन्न जरुरत छैन। अब हामीले देखाएर अरूको अगाडि मैले यसरी मनाएँ, मैले गरगहना लगाएँ, मैले राम्रो कपडा लगाएर म यति महँगो ठाउँमा लग्जरी भित्र पसेर मैले सेलिब्रेसन पार्टी सेलिब्रेसन गरेर आएँ, त्यसरी होइन प्रियहरू। तर म यहाँलाई भन्न चाहन्छु, तपाईँ परमेश्वरको सेलिब्रेसन गर्दै हुनुहुन्छ, येशूको सेलिब्रेसन गर्दै हुनुहुन्छ भने तपाईँले एउटा नयाँ आत्मालाई येशूमा चाहिँ मुक्ति छ भनेर सुनाउनुहोस्। त्यो चाहिँ ठुलो सेलिब्रेसन हुनेछ। एउटा नयाँ आत्मालाई, प्रभुको बारेमा थाहा नपाएकोलाई सुसमाचार सुनाएर त्यो आत्मालाई बचाउनु भयो भने चाहिँ त्यो चाहिँ ठुलो सेलिब्रेसन हो प्रियहरू। तर हामी खाना लाउन, नाचगान होइन प्रियहरू, गर्नुपर्छ, तर त्योभन्दा मैले चाहिँ कसरी प्रभुको महिमा गर्दैछु है, मेरो आत्माले चाहिँ कसरी प्रभुको महिमा गर्दैछ है भन्ने कुरा थाहा हुन्छ। तपाईँले यो साल प्रभुको जन्मदिनमा के काम गरेर परमेश्वरलाई खुसी पार्नुभयो त होइन, त्यो कुराहरू हुन्छ। अब यो साल तपाईँले कसरी प्रभुलाई खुसी पार्नुभयो, अब अर्को साल प्रभुको जन्मदिनमा फेरि पनि अर्को कुन नयाँ तयारी गर्दै हुनुहुन्छ। तर हामीले प्रत्येक साल चाहिँ एउटा न एउटा सुसमाचार सुनाएर, एउटा न एउटा प्रभुको नयाँ काम गरेर, एउटा न एउटा नयाँ आत्मा चाहिँ बसाउन पर्छ, अरू जातिलाई पनि प्रभुमा ल्याउनु पर्छ। यो चाहिँ साँचो सुसमाचार हो, जो चाहिँ प्रभु येशू ख्रीष्ट यो संसारमा आउनुभयो, क्रुसमा टाँगिनु भयो, च्यानमा गाडिनु भयो, अनि धर्मशास्त्र पवित्र बाइबलले भन्नुसार 3 दिन पछाडिमा बौरी उठ्नुभयो। यो सुसमाचार चाहिँ तपाईँले लिएर हिँड्नुभएको छ कि छैन त? आफ्नो आफन्तलाई नचिनेकोलाई यो बारेमा बताउनु भएको छ कि छैन त? मुक्ति र उद्धार चाहिँ येशूमा मात्र छ है, अब धर्म कर्मले मुक्ति उद्धार छैन भन्ने कुरा तपाईँले बताउनु भएको छ कि छैन त? यो कुरा तपाईँले लिएर तपाईँले मानिसहरूको बिचमा गएर सुसमाचार सुनाउनु भएको छ भने चाहिँ तपाईँले येशूको जन्मदिन मनाउँदै हुनुहुन्छ। होइन भने त्यो एकाची त्यो एकदम सस्तो देखाउनको निम्ति हात्ती आयो फुस्स गयो भने जस्तो सामाजिक सञ्जालमा चाहिँ या फोटो हाल्ने भिडियो हाल्ने त्यसो होइन फेरि। तर हामीले आफ्नै हाम्रै घरबाट हाम्रै परिवारबाट पनि हामी गवाही बन्दै अगाडि बढ्दै नमुना बन्दै चाहिँ गएर त्यसरी चाहिँ प्रभुको चाहिँ सुसमाचार अनि प्रभुको राज्य बढाउन सक्छौँ र प्रभुको जन्मदिन मनाउन सक्छौँ।
त्यो टाइपको एउटा देखावटी क्रिस्टियनिटी जीवनले पनि आफ्नो जीवनमा समाजमा प्रभाव पार्ने कुराहरू अथवा आफैलाई पनि हानि पार्ने कुराहरू हामी देख्छौँ भने हजुरलाई धेरै धन्यवाद। भिजन रिभाइभलको चर्च पास्टर विकास गुर्बालाई परमेश्वरले उहाँलाई प्रशस्तमा आशिष दिनुभएको होस्। उहाँले हाम्रो बिचमा प्रभुको केही कुराहरू परमेश्वरको क्रिसमसको विषयमा उहाँले उहाँको आफ्नो अमूल्य समयलाई छुट्याएर हाम्रो बिचमा उहाँले बोल्नु भएको छ। उहाँलाई पनि उहाँको परिवारमा मण्डलीमा परमेश्वरले आशिष दिनुभएको होस्। अनि सम्पूर्ण जतिजनाले दिनजुलसम्म हामीलाई हेरेर सहायता गर्नुभएको सम्पूर्ण दर्शकवृन्दहरूलाई पनि धेरै धन्यवाद दिन चाहन्छु। हामीले एचएनसिपी संसारमा धेरै प्रभुको वचनहरू, प्रभुको कामको कुराहरू, प्रभुको जनहरूको भिडियोहरू हामीले जीवन गवाहहरू ल्याउने गर्दछौँ। हजुरहरूले लाइक कमेन्ट सेयर गरेर सब्सक्राइब गरेर राख्नुभयो भने हजुरहरूले आउने दिनहरूमा पनि यी कुराहरू हजुरहरूको माझमा हाम्रो च्यानलको नोटिफिकेसन आउनेछ भन्दै आज हामी हाम्रो पास्टर विकास र हामी दुवैजना म समीर स्याङ्बो बिदा हुन चाहन्छु। सबैजनालाई जय मसीह।
जय मसीह।